रेखा थापाहरूको लागि होइन नि, हामी त लड्न सक्ने मान्छे हो।
होइन होइन। हो।
समानुपातिक भनेको किस्तीमा दिएको पद हो, त्यो पद चाहिँदैन भनेर विरोध गर्ने मान्छे हो, थाहा छ कि छैन?
हो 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 हो।
विश्वले चिन्ने मान्छे बन्नुहोस्, राम्रो काम गर्नुहोस् तपाईँहरू। अनि तपाईँहरूले राम्रो काम गर्नुभयो, वास्तवमै जनतालाई चाहिँ रिझाउनु भयो भने त किन अरू मात्रै फलोवर्स, हामी नै फलोवर्स बनिदिउँला नि, तर सही काम गर्नु पर्यो। भोट तपाईँहरूको इन्डिभिजुअल तपाईँको मात्रै हो, त्यो बक्समा भोट दिने बेलामा कसैले पनि देख्दैन। त्यसकारण त्यो भोटको जीवनमा अरू सबै कुरा अरूले भनेको गर्नु पर्यो नि त, बुवाले भन्नुहुन्छ त्यही गर्नु पर्यो, आमाले, आफन्तले, छिमेकीले, तर भोट भने यस्तो चिज हो, त्यो नितान्त तपाईँको व्यक्तिगत कुरा हो। त्यहाँ गएर आफूलाई सही लहरमा नलाग्नुहोस् है प्लिज, लहैलैमा लागेर यसले यसलाई दियो मैले पनि यसलाई दिने होइन, यो त नितान्त तपाईँको आफ्नो चेतनाले आफ्नो विवेक प्रयोग गरेर चाहिँ मतदान गर्नु होला। मतदान गर्नु तपाईँको एउटा दानले देशमा कायापलट हुन्छ, एउटा मान्छेले राम्रो मान्छेले जित्छ या राम्रो मान्छेले हार्न पनि सक्छ। समानुपातिक भनेर त जो पिछडिएका छन्, जो आवाजविहीन छन्, जो उठ्न सक्दैनन्, जो लड्न सक्दैनन्, जो एकदम पछाडि पर्नु भएको छ, उहाँहरूको लागि पो हो त समानुपातिक।
पूजा शर्मासँग हजुरको 36को आँकडा हुँदै थियो दिदी, त्यो के भएको हो खासमा? सोसियल मिडियामा चलिरहेको थियो नि।
हाम्रो बोलचाल बन्द भएको छ, यो Title अनुसारै हुँदो रहेछ है।
ओ my God.
जस्तो टाइटल भयो त्यस्तै हुँदो रहेछ। हेर न, म काली भन्ने फिल्म खेलेको थिएँ, म काली नै भएको थिएँ घामले डढेर, हिम्मत बालीमा हिम्मत बाली नै भएको थिएँ, अलि त्यस्तै लफडा।
हजुर। ओहो।
अनि तिम्रो जस्तो टाइटल भयो त्यस्तै हुँदो रहेछ। अब कहिलेसम्मको 36को आँकडा हुन्छ थाहा छैन पूजासँग, तर अलिअलि 36को आँकडै चलिरहेको छ, बोलचालै बन्द भएको छ।
सिरियसली नै बोलचालै बन्द भएको?
मलाई Sabir दाइले बोल भन्दैछ तर म बोल्दिनँ, म रिसाएको छु।
ओ my God. दिएको ड्रेसको
पूजासँग 36को आँकडा भए पनि अब ठिकै छ होइन। म त निरुता सिंहसँग पर्ला भन्ने टेन्सन थियो टाइटल अनुसार, निरुता दिदीसँग परेको छैन, पुष्प खड्का छ उसँग परेको छैन, महेश त्रिपाठी छ उसँग परेको छैन, सबीर श्रेष्ठसँग त सधैँभरि परेर हुन्छ।
हजुर। परेको छैन।
मेरो हरेक मिनट मिनटमा 36को आँकडा, जो मान्छे नजिक अझ बढी क्लोज हुन्छ त्यहीसँग पर्दो रहेछ, तर लङ टर्म चाहिँ नजाओस् है बहिनी। आन्दोलनले गर्दाखेरि चाहिँ 3-4 दिन चाहिँ आन्दोलनको कारणले नै बिथोलियो सुटिङ, हाम्रो मात्रै होइन हरेक व्यापार व्यवसाय सबैलाई नै देशलाई नै ठुलो क्षति भएको अवस्था थियो। हाम्रो त अब सुटिङ 4-5 दिन ब्याक पनि भइ नै हाल्यो।
हजुर।
अहिले चाहिँ सेकेन्ड सेड्युल रमाइलो भइरहेछ, अब सकिसक्यो भने पनि हुन्छ, अब 2-3 दिनको काम बाँकी छ र सेकेन्ड सेड्युल पनि रमाइलो भइरहेछ, एकदम राम्रोसँग काम भइरहेछ।
ओके। डिएसपी पार्वती थापा कतिको ओजनदार नाम हो यो चलचित्रको लागि?
पार्वती थापा भन्ने बित्तिकै जहिले पनि मलाई एकदमै फिल्मलाई चाहिँ एकदम दर्शकहरूले पार्वती थापा बनेर खेलेको इन्सपेक्टर पार्वती थापा कालीमा थिइन्, अनि अहिले 36को आँकडामा चाहिँ पद बढेको छ, डिएसपी पार्वती थापा भएको छु।
हजुर।
पार्वती भन्ने बित्तिकै त्यो नाम यसै पनि ओजन हो, एउटा काली एउटा पार्वती माताको नाम हो होइन। र यो त ओजन भन्दा पनि यो त एकदम ठुलो नाम हो नि होइन र, त्यही भएर त्यो नाम पनि कहिलेकाहीँ यसो भारी हुन्छ।
ओके। ओके। अब 36को आँकडा होइन, एकदमै एकदमै लामो समयदेखि नै चर्चामा रहेको छ यो नाम र चलचित्र चैतको 27 गतेदेखि रिलिज हुँदैछ। कतिको होप छ दिजु यो पटकदेखि चाहिँ, किनभने तपाईँ डिएसपीको भूमिकामा आउँदै हुनुहुन्छ, फेरि पनि यो प्रहरीको भूमिकामा ब्याक हुँदै हुनुहुन्छ।
यो चाहिँ होप भन्दा पनि मलाई विश्वास छ होइन। जसरी काली चलचित्रमा चाहिँ इन्सपेक्टर पार्वती थापालाई अनि लङ्का फिल्ममा सरस्वती पाण्डेलाई जसरी माया गर्नुभएको थियो, मन पराउनु भएको थियो र हरेक नारीहरू चाहिँ पार्वती जस्तो पनि हुनुपर्छ, सीता या राधा या मीरा मात्रै होइन भन्ने प्रकारको एक किसिमको सन्देश पनि हो।
ओहो।
माता पार्वतीले कतिवटा रूप धारण गर्नुभएको थियो होइन, शिवजीले स्वयं नै उहाँलाई जुन गराउनु भएको थियो नि होइन।
हजुर।
एनिवेज, मलाई चाहिँ एकदमै ठुलो आश भन्दा पनि विश्वास छ यसपालि 36को आँकडाले चाहिँ हरेक नारीलाई, हरेक नारीका पितालाई, श्रीमानलाई, दाईलाई, भाइलाई, सबैलाई चाहिँ मन चाहिँ परिपूर्ण भरिपूर्ण हुन्छ जस्तो लाग्छ यो चलचित्र हेरेर।
हजुर।
किनभने म जति ठाउँमा जान्छु तपाईँको त्यो काली जस्तो फिल्म या चाहिँ भनौँ न हिम्मतवाली जस्तो या चाहिँ लङ्का जस्तो फिल्म आएन दिदी भन्ने टाइपको कुरा गर्नु, जस्तो उपहार मैले ट्राई गरेको एकदम रोना धोना सो आएन टाइपको कुरा गर्नुभएको थियो।
ओहो।
र अस्ति भर्खरै पनि यही 36को आँकडाको सुटिङमा एकजना मिसहरू हुनुहुन्थ्यो, एउटा कलेजमा सुटिङ भइरहेको थियो।
हजुर।
तपाईँको जुन मोटिभेसनल टाइपको जुन इन्करेज गर्नुहुन्छ समाजलाई, त्यो चाहिँ एकदमै आनन्द आउँछ। त त्यस्तै चलचित्र हो यो 36को आँकडा भन्दै हुनुहुन्थ्यो। त्योभन्दा पनि अझै अर्को लेयरबाट बनाएका छौँ हामीले होइन। जस्तो के भन्न चाहन्छु भने हाम्रो कानुनको आँखाले आफ्नो र पराई छुट्याउँदैन नि त, कानुन त सबैलाई समानान्तर हुनुपर्छ नि त होइन।
हो हो हो।
त्यस कारणले गर्दाखेरि यो चलचित्रमा चाहिँ त्यो एङ्गलबाट तपाईँहरू एकदमै सरप्राइज हुनुहुन्छ। इमान्दारिता के हो, मान्छेलाई चाहे त्यो प्रेममा होस्, चाहे त्यो व्यापार व्यवसायमा होस्, चाहे सम्बन्धमा होस्, न्याय चाहिँ कसरी चाहिँ निष्पक्ष रूपले गर्नुपर्छ र एउटा असल मानव हुनुपर्छ भन्ने प्रकारको सन्देश पनि छ। हरेक मान्छेले जस्तो तपाईँहरूले पत्रकारिता गर्नुहुन्छ, कस्तो इमान्दारपूर्वक गर्नुहुन्छ नि त।
हो हो।
तपाईँहरूको जे काम हो त्यसलाई इमान्दारितापूर्वक गरेपछि त्यो मान्छे आफैमा सक्सेस हो। हरेक मान्छेले हरेक क्षेत्रका हामी मान्छेहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा उत्कृष्ट र इमान्दारिताका साथ काम गर्यो भने देश पनि बिग्रिँदैन, समाज पनि भड्किँदैन, अनि सुन्दर शान्त राम्रो नेपाल बन्छ नि त।
हो हो हो।
खास भन्यो भने हामी आफै अल्मलिएको हो नि त। हामी आफ्नो पेसामा आफ्नो काममा इमान्दारिता हाम्रो कहिलेकाहीँ हुँदैन क्या।
हो हो।
त्यो भएका कारणले पनि कतिपय कुराहरू बिग्रिन्छ। यो चलचित्रले चाहिँ दिने सन्देश त छँदैछ, तर त्योभन्दा ठुलो कुरा चाहिँ बहुत मिठो मनोरञ्जन पाउनुहुन्छ र दर्शकहरूलाई रेखाले चाहिँ पहिलाको काली जस्तो या हिम्मतवाली जस्तो या लङ्काहरू जस्तै होला भन्नु त त्यो कन्टेन्ट त यही सामाजिक कन्टेन्ट नै भइहाल्यो भनेको चाहिँ तपाईँ हाम्रो जीवनमै घट्ने घटनालाई सल्युसन चाहिँ कसरी हुन्छ त्यसमा चाहिँ एकदमै मनोरञ्जन छ। मैले चाहिँ अलिकति त्यसलाई पनि प्रायोरिटी दिएको छु यसपालि।
ओके।
तपाईँहरूले 2 घन्टा 5 मिनट बसुन्जेल चाहिँ तपाईँहरूले एटलिस्ट मलाई यति विश्वास छ कि नउठौँ न, एकपल्ट हेरौँ न अब के हुन्छ अब के हुन्छ भने जस्तो तपाईँले कल्पना गरेको भन्दा पनि फरक किसिमको क्लाइमेक्स, फरक किसिमको एन्डिङ र फरक किसिमको एउटा कन्टेन्ट पाउनुहुन्छ।
आफ्नै घरको महत्त्वपूर्ण सदस्यलाई नै तपाईँले एरेस्ट गर्नुभएको सुटिङ थियो आज होइन? सो केही भन्न मिल्छ?
हजुर हजुर, मिल्दैन
मिल्दैन। सस्पेन्स।
सस्पेन्स होइन। त्यो चाहिँ एकदमै रमाइलो पक्ष छ यो चलचित्रको।
ओहो।
र हरेक म त चाहन्छु हरेक पेसामा आबद्ध व्यक्तित्वहरूले चाहिँ नातावाद र कृपावाद भन्दा माथि उठेर इमान्दारीपूर्वक काम गर्यो भने अघि मैले भने जस्तो सबै कुराहरू मिल्छ, समाज पनि राम्रो हुन्छ, देशको सिस्टम राम्रोसँग बस्छ होला त्यति भएपछि भन्ने जस्तो लाग्छ। यसो भनिरहँदाखेरि एकदम देशभक्ति फिल्म अथवा चाहिँ भनौँ त्यस्तो पनि होइन, तर इमान्दारिता के हो त भन्ने कुरा चाहिँ चलचित्र 36को आँकडा हेरेपछि थाहा हुन्छ।
ओके, अब 36को आँकडा चाहिँ कोसँग पर्छ होला यसपल्ट?
र एउटा कुरा चाहिँ मलाई थाहा भएन, जस्तो चलचित्र मलाई कति म त दर्शकहरूलाई भन्न चाहन्छु कि मेरो चलचित्र भनेको मनोरञ्जन त भइ नै हाल्छ अफकोर्स, तपाईँहरूलाई पढ्न आउनुहोस् भन्ने कुरा पनि आएन, पढ्न जाने या सिक्न जाने होइन, चलचित्र हेर्दाखेरि मनोरञ्जन नै हुन्छ।
हजुर हजुर।
तर मेरो चलचित्र चाहिँ आजसम्मको चलचित्रहरूमा चाहिँ एउटा अभियान हो। मैले चलचित्र मार्फत पनि समाजलाई रूपान्तरण गर्ने, के हदसम्म सुधार्ने, हरेक नारी हरेक दिदीबहिनीहरूलाई स्ट्रङ बनाउने चाहिँ मेरो मोटिभ चाहिँ हुन्छ जहिले पनि होइन।
ओके।
र जति पनि दिदीबहिनीहरू जहाँ पनि भेट्छु, तपाईँको त्यो फिल्म हेरेर कस्तो स्ट्रङ भयो नि ममा कस्तो हिम्मत आयो नि भन्नुहुन्छ होइन।
हो हो हो।
र त्योभन्दा पनि अझै बढी हिम्मतवाली र इमान्दार कसरी हुन सकिन्छ भन्ने कुरा, किनभने तपाईँले एउटा कुरा थाहा छ कि छैन, नेपालमा जति पनि करप्टेड कुरा आउँछ, भ्रष्टाचारको कुरा आउँछ, पुरुषलाई मात्रै आरोप लगाएको हुन्छ होइन, पुरुष मात्रै हाबी देखिन्छ क्या भ्रष्टाचारको केसहरूमा, तर महिलाहरू कहीँ पनि हुँदैनन् कि, किनभने महिलाहरू भ्रष्टाचार गर्नै जान्दैनन् र इमान्दार पनि पुरुष हुँदैनन् भन्न खोजे होइन, तर तुलनात्मक हिसाबले चाहिँ महिलाहरू अझ बढी आफ्नो काममा चाहिँ दक्षता र इमान्दारीपूर्वक गर्छन् भन्ने मलाई लाग्छ, खालि मौका मात्रै नपाएको।
हो हो।
त्यसकारण यो चलचित्र चाहिँ मेरो अभियान पनि हो। हरेक दिदीबहिनीहरूलाई एकपल्ट आत्म स्वाभिमानका साथ आफ्नो काममा अगाडि बढ्नका लागि एउटा प्रेरणा पनि हो जस्तो लाग्छ। र म त यो फिल्ममा चाहिँ हरेक बुवाहरूलाई एकपल्ट बोलाउन चाहन्छु। जति वर्षको हुनुहुन्छ, चाहे 60, 70, 80, 90, एकपल्ट तपाईँले 36को आँकडा त हेर्नै पर्छ। तपाईँ हामीले कस्तो छोरी अथवा कस्तो सन्तानलाई चाहिँ के सिकाइरहेका छौँ, त्यो सन्तान ठुलो भएपछि के बन्छ, त्यो बनिसकेपछि फिडब्याक के हुन्छ। र हरेक बुवाले गर्व गर्ने चलचित्र छ यो। आमाले त जहिले पनि गर्व, हामीले आमाको एङ्गलबाट त धेरै देखाएका छौँ, म आफै पनि एउटा आमा भइसकेको मान्छे हो, तर एउटा पिताको आँखाबाट सन्तान चाहिँ कस्तो देख्न चाहन्छ त पिताले, बुवाले।
हो हो हो
र बुवाहरू, हरेक बुवाहरूले गर्व गर्ने चलचित्र बनाएको छ। किनभने मैले त अलिक सानोमै बुवा गुमाएको भनेको 25-26 वर्षको थिएँ।
हो हो
हुन त म एकदम लोकप्रिय भइसकेको थिएँ, तथापि उमेरको हिसाबले त म सानै थिएँ।
सानो
र मेरो बुवाले जुन मेरो प्रगति देख्न मजाले पाउनु भएन नि त, त्यस कारणले गर्दा यो चलचित्र चाहिँ मेरो बुवाको लागि पनि समर्पित चलचित्र हो।
पाउनु
र मेरो बुवा नभए पनि तपाईँहरू जस्तो लाखौँ बुवाहरू हुनुहुन्छ, तपाईँहरूको आशीर्वाद र तपाईँहरूको साथ, तपाईँले आफ्नो हरेक सन्तानलाई मलाई रेखाको 36को आँकडा देखा त भनेर लानुहोस्, हरेक बुवाहरूलाई एकदमै गर्व लाग्छ यो चलचित्र हेरेपछि।
हजुर, बुवाकै लागि समर्पित छ भनेपछि 36को आँकडा।
हजुर। मेरो बुवाले पनि मलाई जे सिकाउनु भएको थियो मैले काहीँ काहीँ त्यही समावेश गरेको छु। एउटा सन्तान चाहिँ आफ्नो पिताले सधैँभरि स्ट्रङ, बहादुर, आफू जस्तो सुकै नखाएर पनि एउटा सन्तानलाई ठुलो स्थानमा देख्न खोज्छ नि त।
हो हो
अनि बुवाहरूको त्यो एङ्गल र त्यो भावना हामीले कहिले पनि प्रस्फुटन गर्न पाएका छैनौँ। एउटा मानिलिउँ, एउटा पिता छ जो बाध्यताले होस् चाहे मजबुरीले होस्, मानिलिउँ त्यो पिताले चाहिँ चोरी चकारी गर्छ, तर उसले आफ्नो सन्तानलाई ठुलो मतलब कहिले पनि चोर्न सिकाउँदैन।
सिकाउँदैन।
आफ्नो सन्तान सधैँ इमान्दार होस्, आफ्नो सन्तान सधैँ मभन्दा माथि होस् भन्छ कि बुवाले। त्यस कारणले गर्दा चाहिँ यो चलचित्रमा चाहिँ म मम्मीहरू अथवा दिदीबहिनीहरू त डेफिनेटली आउनुहुन्छ, तर यो 36को आँकडा चाहिँ म बुवाहरू सबैजनालाई तपाईँको कार्यक्रम मार्फतै चैत 27 गतेको लागि चाहिँ बुवाहरूलाई एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। किनभने बुवाहरूको लागि कमै फिल्म बन्छ के, अनि तपाईँहरूले आफूले आफूलाई भेट्नुहुन्छ, बुवाहरू हरेक बुवाहरूले भेट्नुहुन्छ, अनि आफ्नो सन्तानलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने प्रकारको कुराहरू पनि छ, धेरै कुराहरू छ।
भन्छन्। हो हो हो। दिदी, अभाव खड्किँदै गर्दाखेरि चाहिँ कसरी मन भुलाउनुहुन्छ तपाईँले?
बुवाको म मेरो घरमा फोटो छ बुवाको।
अह, बुवाको। हजुर
म हरेक काम गर्दाखेरि पहिला पहिला चाहिँ बुवालाई ढोगेर होइन आशीर्वाद दिनु बुवा भनेर चाहिँ निस्किन्थेँ।
हजुर
अहिले चाहिँ बुवा त्यतै हुनुहुन्छ, अनि मैले कहिलेकाहीँ बिर्सिँदो रहेछ क्या, ए बुवा यहीँ त हुनुहुन्छ नि भनेर हिँडिरहेको हुन्छु होइन। तर मेरो चाहिँ हिरो हो बुवा होइन। बुवाको आशीर्वाद र बुवाको जुन हिम्मत, जस्तो एउटा इन्सिडेन्ट छ, हिम्मत भन्ने चलचित्रमा मैले बन्जी जम्प गरेको थिएँ।
हजुर
I was very young नि त्यो टाइममा।
हो हो
अनि त्यो बेलामा चाहिँ मम्मी र बुवाले नै फोन गर्नुभएको थियो कि त बन्जी जम्प गर्दै, बुवाले चाहिँ तिमी बन्जी जम्प गर्दैछौ रे, अनि मम्मीले फोन खोसेर नगर बाबा, डर लाग्दैन त्यति, नगर पर्दैन पर्दैन, डमी समी राख्दा भइहाल्छ नि भनेर मम्मीले, त्यो मम्मीको ममता हो के, मम्मीको त्यो आमाहरूको हुन्छ हुँदो रहेछ भन्ने त थाहा पाएँ नि त अहिले होइन।
कोमल हृदय
अनि ए मम्मी बुवालाई फोन दिनु भने होइन, बुवाले मेरो बहादुर छोरी होस् त, हाम फाल्दै केही फरक पर्दैन भन्ने ड्याममा हाम फाल्दै कि भन्न खोजेको।
वाउ।
मेरो बुवा चाहिँ त्यति धेरै इन्करेज गर्ने, अनि त्यसपछि हरेक कुरामा चाहिँ मोटिभ गर्ने, जस्तो मलाई बाउन्ड्रिज नदिने नगर्ने। म आज यो ठाउँमा पुग्नलाई बुवाले एकपल्ट चाहिँ एकदम सानो थिएँ म होइन, जस्तो 14-15 वर्ष त धेरै यङ एज हो नि त, बुवाले पर्दैन अहिले उमेर भएको छैन, एकपल्ट मात्रै बुवाले आर्ग्यु गर्नुभयो मसँग, अदरवाइज गर तिम्रो खुसी गर भनेर चाहिँ बुवाले नै, त्यस्तो पिता भयो भने हरेक सन्तानले प्रगति गर्छ।
हजुर हो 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 हो।
जस्तो मम्मीहरूको केसमा चाहिँ कस्तो हुन्छ, मम्मीहरू पनि त्यस्तो नै हुन्छन्, तर मम्मीहरूलाई चाहिँ एउटा ममता के यसलाई ढाकेर राख्न पाए हुन्थ्यो, यसलाई फ्री छोड्यो भने भनौँ न कतै केही हुन्छ कि भन्ने डर हुन्छ मम्मीहरूलाई, त्यो स्वाभाविक हो।
हुन्छ कि हो हो
तर बुवाहरूले चाहिँ एकदम खुला गर म छु तेरो साथमा टाइपको हुन्छ। तर बुवाको अभाव, फिजिकल्ली अभाव त डेफिनेटली खड्किन्छ, डेफिनेटली खड्किन्छ।
खड्किन्छ।
तर बुवाको आशीर्वाद र बुवाले मलाई सधैँभरि चाहिँ आशीर्वाद दिएको महसुस हुन्छ र त्यो भइ नै रहेछ।
उहाँलाई हामी पनि सम्झिन चाहन्छौँ।
Thank you.
पक्कै पनि सफल हुन्छ 36को आँकडा।
जहिले पनि तपाईँले कतिको नोटिस गर्नुभएको छ, मेरो रेखा फिल्म्सको ओपनिङमै बुवाको फोटो राखेर नै मैले गरिरहेको हुन्छु, बुवालाई नै समर्पित हुन्छ मेरो फिल्महरू चाहिँ खास।
बुवाको। अब दिदीलाई धेरै भावुक नबनाऊ, आँखा रसाइसक्यो।
म बाबा छैन छैन,
ओके, अब केही समय अगाडि सोसियल मिडियामा सायद पूजा शर्मासँग हजुरको 36को आँकडा हुँदै थियो दिदी, त्यो के भएको हो खासमा? सोसियल मिडियामा चलिरहेको थियो नि।
हाम्रो बोलचाल बन्द भएको छ, यो Title अनुसारै हुँदो रहेछ है।
ओ my God. ओ
जस्तो टाइटल भयो त्यस्तै हुँदो रहेछ। हेर न, म काली भन्ने फिल्म खेलेको थिएँ, म काली नै भएको थिएँ घामले डढेर, हिम्मत बालीमा हिम्मत बाली नै भएको थिएँ, अलि त्यस्तै लफडा।
हजुर ओहो
अनि तिम्रो जस्तो टाइटल भयो त्यस्तै हुँदो रहेछ। अब कहिलेसम्मको 36को आँकडा हुन्छ थाहा छैन पूजासँग, तर अलिअलि 36को आँकडै चलिरहेको छ।
सिरियसली नै बोलचालै बन्द भएको?
बोलचालै बन्द भएको छ। मलाई Sabir दाइले बोल भन्दैछ तर म बोल्दिनँ, म रिसाएको छु।
ओ my God. बिहेको ड्रेसको कुरालाई लिएर त होइन नि?
त्यस्तो त होइन, तर अलिअलि मनमुटाव टाइपको, अब किन झुट बोल्ने होइन,
सिरियसली नै?
फिल्मको लागि हो, 36को आँकडाको लागि 36को आँकडा बनेर देखाएको त होइन।
अलिअलि।
जे होस् बोलचाल बन्द भए पनि
अहिले चाहिँ हाम्रो कति एक हप्ता जति भयो सबीर दाई बोलचाल बन्द भएको, मिडिएटर त उही हो।
ए ओके, के सन्देश दिन चाहनुहुन्छ त पूजा शर्मा दिदीलाई?
पूजालाई
के सन्देश दिनुहुन्छ? अब तपाईँहरूको बोलचाल त छैन, यही मार्फत उहाँले थाहा पाउनुहुन्छ।
यति होइन भने thank गड होइन, पूजासँग 36को आँकडा भए पनि अब ठिकै छ होइन। म त निरुता सिंहसँग पर्ला भन्ने टेन्सन थियो टाइटल अनुसार, निरुता दिदीसँग परेको छैन, पुष्प खड्का छ उसँग परेको छैन, महेश त्रिपाठी छ उसँग परेको छैन, सबीर श्रेष्ठसँग त सधैँभरि परेर हुन्छ।
हजुर। परेको छैन।
मेरो हरेक मिनट मिनटमा 36को आँकडा, जो मान्छे नजिक अझ बढी क्लोज हुन्छ त्यहीसँग पर्दो रहेछ। तर लङ टर्म चाहिँ नजाओस् है बहिनी।
के भन्नुहुन्छ, आज सुटिङमा पनि देखिएन नि उहाँलाई, र पनि आउनुहुन्थ्यो जस्तो लागेको थियो हामीलाई चाहिँ।
उसको सेड्युल छैन आज। ए हो, होइन भर्खर भर्खर बिहा गरेको मान्छे किन डिस्टर्ब गर्नु।
होप चाहिँ थियो।
ऊ हिजो भ्यालेन्टाइन्स डे, आज Shivratri, I think she is busy.
Oh my God, हामीले त शिवरात्रिको कुरै जोड्न बिर्सेछौँ। के कुरामा चाहिँ सम्मान गर्न मन लाग्यो भने आज शिवरात्रि शिवको दिन होइन, अब तपाईँहरूलाई पनि त रहर त पक्कै पनि त हुन्छ नि, तर आफ्नो कामलाई यति धेरै प्रायोरिटी दिनु भएको छ कि फर्स्टमा काम नै रहेछ।
तर मेरो हेर न, फर्स्टमा मैले त मेरो जीवनको 20औँ वर्ष त 25 वर्ष भयो फिल्म लाइनमा आएको रहेछ, भइसकेछ।
हो हो।
20 वर्षसम्म त न तिज, न दसैँ, न तिहार, न शिवरात्रि कहिले पनि मनाउन पाइनँ। बरु 5 वर्ष 6 वर्ष यता चाहिँ मनाइ नै रहेको हो। अनि फिल्म चलचित्रकर्मीको लागि सबैभन्दा ठुलो पर्व भनेकै सुटिङ हो।
सुटिङ।
सबैभन्दा ठुलो पर्व भनेको दर्शकसँग समर्पित हुने जात हो हाम्रो।
हो हो
त्यसकारण हाम्रो लागि एभ्री डे नै दसैँ जस्तो, एभ्री डे नै एकदम स्फूर्त एनर्जीका साथ काम गरिरहेको हुन्छौँ। र यसरी हामी विभिन्न मतलब आमा बुवाको सन्तान भए पनि एउटै सन्तान भएर एउटै छाना मुनि बसेर काम गर्ने अवसर मिल्छ सबैजना टेक्निसियनदेखि लिएर सबैजना होइन।
हो।
अनि यो चाहिँ सबैभन्दा रमाइलो क्षण हुँदो रहेछ। तर मेरो फेभरेट हो नि फेरि शिवरात्रि त।
ओके।
अनि यसपालि खोइ अब कति धेरै सेड्युल बिजी भयो, अनि त्यही भएर गर्नै पाएन।
ओके, छोरी कतिको मिस हुन्छ यति बेला चाहिँ?
इभिनिङमा उसको सुत्ने टाइम चाहिँ 7 बजी हो। म 6 बजी नुहाइदिएर उसलाई म आफै मसाज गर्छु, तेलहरू मैले आफै लगाइदिन्छु पहिलादेखि नै।
हजुर।
अनि त्यो चाहिँ मिस हुन्छ। अनि 6 बजी पछाडि चाहिँ सी निड मी क्या, उसले मुवा चाहियो, मुवा चाहियो भन्छ। तर सुटिङको बेलामा चाहिँ she is very understanding kids. उसले चाहिँ जाऊ मुवा सुटिङमा बाई भन्छ। उसले रुने अथवा चाहिँ मुवा चाहियो नै भन्ने भनेर चाहिँ हुँदैन। तर I miss her, definitely I miss her नि।
Oh my God, अघि हामीले सुटिङमा देखिरहेका थियौँ।
मलाई डिस्टर्ब गरेँ त?
छैन छैन, एकदम आफ्नै तालमा मजाले खेलिराख्नु भएको थियो होइन?
हो।
ओके, कस्तो बुझके के छ दिजु, अब पछि अब अहिलेसम्म अब रेखा दिदीले त अझै पनि सस्पेन्डमै राख्नु भएको छ, छोरीको अनुहार एकदमै राम्री हुनुहुन्छ, कहिले होला मिडियामा देखाउने भन्ने कौतूहल त हामीलाई नै भएको छ।
तपाईँहरूलाई बोलाउँछु नि हामीले, म बोलाउँछु।
हजुर।
I think very soon सायद उसले एउटा केही प्रोजेक्ट गर्दैछ, उसलाई offer आएको छ।
ओ my God,
म मेरो हस्बेन्ड छलफल गर्दैछौँ गर्ने कि नगर्ने भनेर चाहिँ।
wow.
र त्यो प्रोजेक्ट यदि हामीले असाइनमेन्ट गऱ्यौँ र त्यो भयो भने त मैले फर्स्ट मेरो प्रायोरिटी मेरो दर्शकको आशीर्वाद त मेरो छोरीलाई चाहिन्छ नै। तपाईँहरू सबैलाई बोलाएर म त्यो दिन त्यो चिज एक्सपोज गर्छु, नानी पनि तपाईँहरूलाई दिन्छु भनेको तपाईँहरूले आशीर्वाद दिनुहोस्।
Okay. धेरैले सोध्नुहुन्छ दिजु, जस्तो हजुरले फोटो हाल्दा पनि नानीको ब्याक साइडबाट होइन अलिकति अनुहार चाहिँ नदेखाइकन हाल्नुहुन्छ, सो धेरै सोध्नुहुन्छ?
मैले चाहिँ खास भन्यो भने यो प्रोजेक्ट पनि लिन्न थिएँ होला सायद।
हजुर।
मलाई चाहिँ कस्तो अप्ठ्यारो भयो भने अब उसको प्राइभेसी हुन्छ भनौँ न, बच्चा हो नि त, धेरै एक्सपोज गरेर अथवा अनुहार देखाएर उनीहरूलाई अप्ठ्यारो पर्न सक्छ। भोलि गएर ऊ के बन्छ हामीलाई थाहा छैन नि त। अनि मलाई किन सानोमा मेरो अनुहार देखाइदिएको भनेर न्यु खोजी भने त अब रेखा थापाको त छोरी भोलि न्यु खोजी भने मलाई होइन। अनि मलाई चाहिँ डर थियो हो। र अनि कति ठाउँमा कति फोटो खिचिरहनुहुन्छ, प्लिज डिलिट गरिदिनु न, हामीले एक्सपोज गरेको छैनौँ भनेर भन्दाखेरि काइनामाको छोरी भन्नुहुन्छ क्या, काइनामाको छोरी देखाउनै नआउने, देखाउनु नआउने होइन, मेरो छोरी तपाईँहरूको पनि तपाईँहरूकै छत्र छायामा हुर्केको मान्छे म अफकोर्स देखाउँछु।
हो हो। हो हो हो।
तर खालि यति मात्रै डर हो कि प्राइभेसी भोलिको दिनमा गएर मुद्दा हाल्ने भने अलिक डर हुन्छ नि त, बच्चा हो, बाल अधिकार हनन हुन्छ भन्ने जस्तो मलाई डर लाग्छ। तर होइन, अनि जहिले पनि चुनावको नाममा चाहिँ दर्शक मतलब जनतालाई चाहिँ जहिले पनि गाह्रो पनि भइरहेको छ र जहिले पनि जनतामाथि चाहिँ प्रयोग नभइराखोस् भन्ने जस्तो लाग्छ मलाई। र जतिजना उठ्नु भएको छ नयाँ सोच, नयाँ आँट, नयाँ जाँगर लिएर सबैजनालाई शुभकामना र आफूले गरेको कमिटमेन्ट जनतालाई के के गर्नु भएको छ, I hope तपाईँहरूले बुझेरै गर्नुभएको होला। मैले त चुनावको बेलामा जे जे कमिटमेन्ट गरेको थिएँ, म चुनाव हुनुभन्दा 10 दिन अगाडि एउटा पिपलको बोटमा थचक्क बसेर भगवान् बरु म हार्छु त, हारेर बरु म खुसी हुन्छु, जितेर म यति धेरै काम गर्न त म सक्दिनँ जितेपछि।
हो हो
अनि यो आँखाहरूले जुन वृद्ध आमा बुवाको आँखाहरू, यङको आँखाहरूले भोलि मलाई सत्तो र श्राप गर्नुभन्दा बरु म हार्न तयार छु भनेर नै म त्यो रुखको कुनै बेला फोटो हेरे हुन्छ मेरो फेसमा, मैले त्यो भनेको थिएँ आफैसँग, मलाई हार्न मन छ भनेर भनेको थिएँ मैले मेरो हस्बेन्डलाई पनि होइन।
हो हो हो।
म जितेँ भने म झुटी हुन्छु, मैले यो चिज जे जे भनेको थिएँ म पुरा गर्नै सक्दिनँ थिएँ कि, किनभने एउटा जनप्रतिनिधिले संसदको रोस्टरमा गएर आवाज मात्रै उठाउनु पनि रूपान्तरण त होइन नि त, त्यो त वर्षौँदेखि सुनिरहेको छौँ नि त हामीले आवाज उठाएको।
होइन होइन होइन। तर रेखा दिदी यो पटक चाहिँ आउनु पर्थ्यो भनेर पनि धेरैले माग गरिराख्नु भएको छ।
होइन, यस्तो हो, म मोरङ क्षेत्र नम्बर 3बाट चुनाव लडेको मान्छे, जति बेला चुनाव हार्दाखेरि डाक्टर सुनिल शर्माले अथाह काम गरिरहनु भएको थियो त्यहाँ मोरङ क्षेत्र नम्बर 3मा।
हजुर।
मलाई धेरैले भने त्यहाँ गएपछि सुनिल शर्मा नै यस्तो दबदबा छ, यति राम्रो काम गर्नु भएको छ, रेखाजी तपाईँ किन आउनुभयो मोरङ क्षेत्र नम्बर 3मा पनि भन्नुभएको थियो। मैले त्यतिखेर सुनिल दाईलाई राम्रोसँग चिन्दिनँ पनि थिएँ होइन, नयाँलाई दिनुपर्छ नि त, नयाँले पाउनु पर्यो नि त भन्ने जोसका साथ गएको थिएँ।
हजुर।
नयाँ र पुरानो भन्दा पनि काम कसले गर्यो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन।
हो हो।
नयाँ पुरानो र बुढो र जवान भन्ने हुँदैन, मान्छेको सोचले मान्छे जवान हुन्छ होइन, उमेरले जवान हुने भन्ने कुरा मलाई लाग्दैन।
हो हो हो।
त्यसकारण सुनिल दाईले जति राम्रो काम गर्नु भएको छ मोरङ क्षेत्र नम्बर 3मा, मेरो मम्मीहरूले नै उहाँलाई भोट दिन तयार हुन्छ।
एक्ज्याक्टली मैले आमाको अस्ति भर्खर भिडियो।
म एक्ज्याक्टली त्यही भन्न आँटिरहेको थिएँ। सुनिल दाईको सवालमा चाहिँ I really admire हिम. उहाँले अहिले भर्खरै पनि सुकुम्बासीको निशाको काम पनि गरिसक्नु भएको छ।
हो।
सुकुम्बासी समस्यालाई हल गर्ने उहाँले मात्रै गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई, उहाँले गर्नुहुन्छ। र जसले त्यो ठाउँमा यति राम्रो काम गरिरहेको छ, कल कारखाना मतलब सरी पुलदेखि लिएर स्कुलमा अस्ति भर्खर त्यत्रो पैसा डोनेट गर्नुभएको छ।
हस्पिटल।
तपाईँलाई मोरङ क्षेत्र नम्बर 3 मात्र होइन, नेपाल अधिराज्य नै भरिको जो मान्छे बिरामी भए पनि मलाई कल आउँदाखेरि दाई ल कर्णालीको एकजना बहिनी पठाइदिइहाल्नुहोस् त, उहाँले भोटर मात्रै चाहिएको थियो भने त मोरङको मात्रै काम गर्दा पनि त हुन्थ्यो नि त।
हो हो हो।
उहाँले नेपाल अधिराज्यभरिकै मान्छेहरूलाई पनि मैले एक कल गर्दा पनि दाइले काम गरिदिनु भएको छ। मैले पो त्यस्ता कति मान्छेले गर्छन् होला दाइलाई होइन। र म के भन्न चाहन्छु भने मोरङ क्षेत्र नम्बर 3 त सुनिल शर्माकै हो, उहाँले नै जित्नुपर्छ, उहाँले नै जित्नुहुन्छ। किनभनेदेखि म त्यहाँनिर हरेक घरमा छिमेकीलाई पो नपरेको होला त, तर छिमेकीले त देख्नु भएको होला नि त, एउटा मर्न लागेको मान्छेलाई बचाएको त, त्यति त बुझ्नुपर्छ होला।
हो हो हो। आहा, आहा।
र मलाई के एउटा जनप्रतिनिधि कस्तो हुनुपर्छ जस्तो लाग्छ भने संसद भवनको रोस्टरमा गएर मात्रै आवाज उठाएर भएन, जनप्रतिनिधिले त्यो घर आँगनमा कतिको सेवा दिन सक्छ। जनप्रतिनिधिलाई भन्दाखेरि ल मेरो बच्चाले पढ्न पाएन, ल माननीयज्यू के गर्ने भन्दा उसले तुरुन्त त्यो यसको व्यवस्थापन गर्न सक्ने क्षमता भएको मान्छे चाहिन्छ जस्तो लाग्छ।
हो हो।
त्यो क्षमता सुनिल शर्मा बाहेक म मोरङ क्षेत्र नम्बर 3 त कसैमा पनि देख्दिनँ। र म सुनिल दाई त्यहाँबाट उठुन्जेल त मेरो त के कसैको चान्सै छ जस्तो मलाई लाग्दैन होइन।
लाग्दैन।
त्यसकारण मैले उहाँको कार्यशैली देखेर, म तपाईँलाई थाहा छ म स्पष्ट वक्ता हो, सुनिल दाईले यति मनबाट काम गर्नुभएको छ।
हो हो।
अहिले विश्वविद्यालयको पनि त्यति नै काम अगाडि बढिरहेछ। म त त्यहीँको मान्छे हो नि त, मेरो त माननीय नै हो नि त सुनिल दाई त, हामी छिमेकी नै हो नि त त्यहाँ।
हो हो हो। हो हो हो।
अब उहाँले यति राम्रो काम गर्नुभएको छ, संसद भएर 1 रुपियाँ पैसा लिनुहुन्न उहाँले, थाहा छ है त्यो कुरा पनि होइन, छैन, आफ्नै गाडी उहाँले पैसा पनि लिनुहुन्न होइन।
हुन्न हुन्न, थाहा छैन, असुविधा नै छैन, उहाँ आफ्नै गाडी चढेर हिँड्नुहुन्छ। लिनुहुन्न।
त्यसकारण नयाँको नाममा अथवा चाहिँ पुरानो भएन भनेर चाहिँ केलाई भन्ने त? यदि राम्रो काम गरिरहेछ भने नयाँ न पुरानो नि। अब राम्रो काम गरिरहेको मान्छे चाहिँ एउटा नयाँलाई ट्राई गरौँ न भनेर त्यो नयाँ मान्छेले चाहिँ, म रेखा थापा नयाँ अरे भनौँ, मैले सुनिल दाईले जस्तै भनेको बेला टप्प टप्प मान्छे पुरा स्वास्थ्य सुविधा दिन सक्थेँ, शिक्षाको सुविधा दिन सक्थेँ, पर्सनल भने है फेरि मैले, अथवा मैले कसैलाई आपत परेको बेला मैले सहयोग गर्न सक्थेँ होला त।
जति उहाँले गर्नुहुन्छ, सकिन्थ्यो होला।
सकिन्न, सकिन्न।
तर उहाँको त्यहीँ नोबेल हस्पिटल छ, यहीँ केएमसी हस्पिटल छ, उहाँले चाहेको खण्डमा मोरङ क्षेत्र नम्बर 3 को मात्रै सबै ठाउँको मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ स्वास्थ्यको फ्री गरिदिन सक्नुहुन्छ।
हो।
मोरङ क्षेत्र नम्बर 3 को त तपाईँले प्रत्येक जनतालाई गएर सोध्यो हुन्छ होइन। त्यसकारण मैले चाहिँ दाइलाई म नउठ्नुको कारण चाहिँ दाइ नै उठिरहनु भएको छ, म किन उठ्नु पर्यो त? मैले के एजेन्डा लिएर उठ्ने के? म खालि देश परिवर्तन गर्छु, फलानु लिएर आउँछु अनि देश बनाउँछु भन्नु त भएन नि त।
तर यो पटक त धेरै कलाकारहरू त समानुपातिको लिस्टमा हुनुहुन्छ नि।
म त पहिल्यैदेखि समानुपातिक भनेको किस्तीमा दिएको पद हो, त्यो पद चाहिँदैन भनेर विरोध गर्ने मान्छे हो, थाहा छ कि छैन?
हो, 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 हो।
समानुपातिक भनेर त जो पिछडिएका छन्, जो आवाजविहीन छन्, जो उठ्न सक्दैनन्, जो लड्न सक्दैनन्, जो एकदम पछाडि पर्नु भएको छ, उहाँहरूको लागि पो हो त समानुपातिक, रेखा थापाहरूको लागि होइन नि।
होइन, होइन।
हामी त लड्न सक्ने मान्छे हो।
हो, हो।
जो मान्छे लड्न सक्छ त्यो मान्छे समानुपातिकमा बस्छ भने त्यस्तो मान्छेले के गर्ला भोलि भने जस्तो लाग्छ है मलाई। आफ्नो आफ्नो राइटको कुरा हो, त्यो आफ्नो आफ्नो नैतिकताको कुरा हो।
हो, हो।
तर यो समानुपातिक चाहिँ नितान्त ती महिला दिदीबहिनीहरूको लागि हो, ती दाजुभाइहरूको लागि हो। अब खस आर्यको कोटाको 1 नम्बरमा रेखा थापा बस्दा सबभन्दा लज्जास्पद कुरा होइन त्यो त।
एकदमै, एकदमै।
जो मान्छे जहाँ दुर्लभ छ, जहाँ दुर्गम ठाउँ छ, त्यहाँको महिलाहरूको रिप्रेजेन्टेटिभ पात्र जसको आवाज चाहिँ बुलन्द चाहिन्छ, त्यस्ता महिलाहरूलाई राख्नुपर्छ या त्यस्ता पुरुषहरूलाई राख्नुपर्छ जस्तो लाग्छ। जो समानुपातिकमा बस्नुहुन्छ, जो क्षमता छ, उहाँहरू चाहिँ समानुपातिकमा बसेको देखेर दुःख लाग्यो।
धेरै कलाकारहरू हुनुहुन्छ।
जो लड्न सक्नुहुन्थ्यो कि उहाँहरू लड्न सक्ने मान्छे हो नि त, उहाँलाई त सबैले चिन्छ नि त।
हजुर। हो, हो, हो।
तर त्यो पनि उहाँको कुरा, जस्तो महिला कोटा छ, दलित कोटा छ, जनजाति कोटा छ होइन, त्यहाँ त जो चाहिँ सबैभन्दा भनौँ न जसलाई चाहिएको छ, जुन ठाउँबाट मतलब त्यस्तो हुनुपर्ने थियो होला।
हो, हो। हो, हो, हो।
तर त्यही भएर मैले चाहिँ यो किस्तीमा दिएको उपहार लिएर अनि फेरि ठुला कुरा गर्न चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
लाग्दैन।
यसो भनेर त म छुच्चो देखिन्छु होला, तर मलाई चाहिँ झुट बोल्न आउँदैन, त्यसकारण मलाई चाहिँ त्यस्तो लाग्छ। यो मेरो इन्डिभिजुअल विचार हो, मेरो विचारसँग तपाईँहरू सहमत नहुन पनि सक्नुहुन्छ, तर लोकतन्त्र हो होइन, आफ्नो आफ्नो विचार राख्न पाइन्छ।
हजुर।
मलाई कोही मान्छे मन पर्दैन होला, मन पर्दैन भन्न पनि पाइन्छ। रेखा थापा तपाईँलाई मन पर्दैन, तपाईँले पनि मन पर्दैन भन्न पाउनुहुन्छ, म सम्मान गर्छु त्यो कुरालाई होइन। तर सहीलाई सही र गलतलाई गलत चाहिँ भन्न सक्नुपर्छ जस्तो लाग्छ। र अहिले पछिल्लो समयमा नयाँ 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 भनिरहेका छौँ। फर इक्जाम्पल है, एउटा व्यक्तिलाई मानिलिउँ एउटा ठुलो रोग लागेको छ, ओके, त्यो रोगलाई हामीले निको पार्ने, उपचार गर्ने कोसिस गर्ने हो।
हजुर।
अर्को मान्छेलाई पनि त्यस्तै ठुलो रोग लागेको होला, तर चिनेको छैन त्यो रोग हामीले। नचिनेको रोगसँग आसक्ति हुनुभन्दा त चिनेकै रोगलाई क्योर गरौँ न, बरु त्यहीँ सुधारौँ न। नचिनेको कस्तो होला कस्तो होला त्यो रोग निको भएन भने, फर इक्जाम्पल भोलि अर्कै दुर्घटना भयो भने भने जस्तो लाग्छ मलाई।
दुर्घटना भयो भने, हो, हो।
एकदमै विचार गरेर, मनन गरेर, लहरमा नलागिकन भोट तपाईँहरूको इन्डिभिजुअल तपाईँको मात्रै हो, त्यो बक्समा भोट दिने बेलामा कसैले पनि देख्दैन। त्यसकारण त्यो भोटको जीवनमा अरू सबै कुरा अरूले भनेको गर्नु पर्यो नि त, बुवाले भन्नुहुन्छ त्यही गर्नु पर्यो, आमाले, आफन्तले, छिमेकीले, तर भोट भने यस्तो चिज हो, त्यो नितान्त तपाईँको व्यक्तिगत कुरा हो।
हो, हो।
त्यहाँ गएर आफूलाई सही लहरमा नलाग्नुहोस् है प्लिज। लहैलैमा लागेर यसले यसलाई दियो मैले पनि यसलाई दिने होइन, यो त नितान्त तपाईँको आफ्नो चेतनाले, आफ्नो विवेक प्रयोग गरेर चाहिँ मतदान गर्नु होला। मतदान गर्नु तपाईँको एउटा दानले देशमा कायापलट हुन्छ, एउटा मान्छेले, राम्रो मान्छेले जित्छ या राम्रो मान्छेले हार्न पनि सक्छ। त्यसका
तर रवि बालेन, रवि बालेन मात्र भन्छ नि दि यसपालि त देशैभर घन्टीको लहर छ, कसरी हेर्नु भएको छ तपाईँले पर्सनली?
होइन, त्यो म होइन, ठिक छ, नयाँको लहर आउँछ जहिले पनि। हामी पनि हिजो कङ्ग्रेस एमाले पनि माओवादी पनि नयाँ हुँदै आएका हुन्, नयाँको त्यो हुन्छ नै।
नयाँ हुँदै
उहाँहरू को त्यो लहर अहिले भर्खर बङ्गलादेशमा पनि कति 36 लाख कि कति मिलियन फलोवर्स भएको, उहाँले लज्जास्पद जमानत जति जफत भयो।
फलोवर्स भएको हो। हो।
त्यहाँको पनि केही केही त यतातिर सरी नै रहेको हुन्छ।
ओहो।
जस्तो फर इक्जाम्पल मेरो 34 लाख फलोवर्स छ, मैले मोरङ क्षेत्र नम्बर 3 मा किन हारेँ होला त? Point to be noted.
हो, हो।
Followers हुनु र राजनीतिक हिसाबमा चाहिँ त्यो मान्छेको वास्तवमै फलो गर्नु चाहिँ फरक हुँदो रहेछ। त्यसको लागि त ममा कमजोर रहेछ भने मैले स्वीकारेको छु नि त। मैले अझै मेहनत गर्नुपर्छ, अझै मैले जमिन बुझ्नुपर्छ, अझै मैले राजनीति बुझ्नुपर्छ, अझै म सशक्त भइसकेको छैन भन्ने मैले रियलाइज गरेँ। तर चर्चा हुनु पपुलिस्ट हुनु र काम गर्नु त फरक कुरा हुन्छ। हामीले अलिअलि त कार्यशैली देखि नै सकेको छौँ उहाँहरू दुवैजनाको। अब पुगेन अथवा चाहिँ भएन भन्नुभन्दा पनि काठमाडौँ महानगरपालिकामा के काम भयो अथवा अर्को जो व्यक्ति हुनुहुन्छ उहाँले के काम गर्नुभयो भने त जनताले मूल्याङ्कन गर्ने कुरा हो, मैले भन्दा पनि।
गर्ने कुरा हो।
र उहाँहरूले मलाई लाग्छ सही निर्णय गर्नुहुन्छ होला, उहाँहरूले विगत पनि बुझ्नुहुन्छ होला, धेरै कुराहरू छ। पपुलर त अहिले केपी ओली पनि पपुलरै हुनुहुन्छ, प्रचण्डजी पनि अहिले पनि पपुलरै हुनुहुन्छ, शेरबहादुर देउबा नउठ्यो भने पपुलरै हुनुहुन्छ, जो जो उठिरहनु भएको छ सबै पपुलरै हुनुहुन्छ नि, नन पपुलर त को छ र होइन?
पपुलर हुनुहुन्छ। दिदी, फलोवर्सको कुराकानी गर्दै गर्दा सोसल मिडियामा नि रेखा थापा र बालेन शाहलाई कम्पेयर गरियो कि बालेन शाहको भन्दा रेखा थापाको फलोवर्स बढी भनेर चाहिँ तपाईँको न्युज नै बनेको थियो, हेर्नु भएको थियो? सोसल मिडियामा आइरहेको थियो नि।
मैले त्यति त हेरेँ नि त, म 2014देखि नै मेरो फलोवर्स पेजमा त्यति नै थिए होइन। बरु बिस्तारो अब यो अलि बिस्तारो बिस्तारो बढ्दो रहेछ, थाहा छैन मलाई त। जतिखेर पहिलोचोटि फेसबुक कति 2009-10 मा होला खोलेको होइन। त्यो कम्पेयर गर्ने कुरा पनि होइन, कसको फलोवर्स के कसको के दर्शकले होइन तपाईँले गराउनु भएको।
होइन, तर गरे दर्शकहरूले।
त्यो त अब यस्तो हो, अब हामी 20-25 वर्ष भयो दर्शकको नजरमा परिएको मान्छे, त्यो त कम्पेयर त नगरेकै राम्रो होला नि। उहाँहरूलाई धेरै धेरै शुभकामना, उहाँहरू त अझ के हामी पपुलर विश्वले चिन्ने मान्छे बन्नुहोस्, राम्रो काम गर्नुहोस् तपाईँहरू। अनि तपाईँहरूले राम्रो काम गर्नुभयो, वास्तवमै जनतालाई चाहिँ रिझाउनु भयो भने त किन अरू मात्रै फलोवर्स, हामी नै फलोवर्स बनिदिउँला नि, तर सही काम गर्नु पर्यो।
तर बालेन शाहको भन्दा रेखा थापाको फलोवर्स बढ्यो कि, ओ my God भनेपछि रेखा थापालाई कति चाहिँ दर्शकले रुचाउनु हुँदो रहेछ भन्ने त त्यहीबाट पनि त छर्लङ्ग हुन्छ नि।
त्यो त पहिलादेखि नै दर्शकले माया गर्नुभएको मान्छे, मेरो कम्पेयरै हुँदैन। म एउटा कलाकार, सधैँभरि दर्शकले माया गरेको कलाकार, अब उहाँ भर्खर मेयर भइसकेपछिको कुरा न हो यो त, मैले पनि 3-4 यो मेयर भएपछि नै चिनेको हो मैले पनि होइन, त्यसकारण कम्पेयरै हुँदैन नि।
चिनेको हो एक्ज्याक्टली।
अझै उहाँले त 20औं वर्ष बिताउन बाँकी छ नि, मैले त 20औं वर्ष बिताइसकेँ नि त दर्शकको नजरमा, उहाँले बिताइसकेपछि चाहिँ अनि कम्पेयर गरौँला।
छ छ। कस्तो लाग्छ दिदी? एकदमै पोजिटिभ कमेन्टहरू आए त्यति बेला, मैले पनि कमेन्ट पढेँ होइन, वा रेखा थापा त हिरो हो, रेखा थापासँग बालेनको कम्पेयर नगरौँ भन्ने कमेन्टहरू पनि धेरै नै देखिरहेको थिएँ कि मैले।
होइन यसो नि त, मैले दर्शकसँग सधैँभरि उहाँहरूको मनोविज्ञान बुझेरै काम गर्ने। अब म राजनीतिक हिसाबले दर्शकहरूलाई चाहिँ भनौँ न काम गरेर देखाउन बाँकी नै छ होइन। जस्तो उहाँको त राजनीतिक हिसाबले चाहिँ अब उहाँले भनौँ न एउटा महानगर नगरपालिकामा त अलिकति थोरै जे जे गर्नु भएको छ, उहाँले के के गर्नु भएको छ दर्शकलाई थाहा छ होइन। उहाँले गरेको हिसाबले कतिलाई उहाँ मनपर्छ होला, कतिलाई मन नपर्न सक्छ।
कतिलाई मन
तर यो लोकतन्त्रमा तपाईँलाई रवि मन नपर्न सक्छ नि त, तपाईँलाई बालेन मन त्यो मन पर्दैन भन्दा फेरि यसो हेर्नुपर्छ, कति त डरले पनि मनपर्छ भन्दा रहेछन्।
एकदमै
त्यस्तो होइन, हामी निष्पक्ष हुनुपर्छ। हामीलाई कसैको कार्यशैली मन परिरहेको छ भने खबरदारी गर्ने हो, तिम्रो यो काम राम्रो भइरहेको छैन भन्ने हो।
हो।
र पपुलारिटीमा म त्यति धेरै विश्वास गर्दिनँ, म काममा विश्वास गर्ने मान्छे हो। त्यस कारणले गर्दा म खुसी र दुखी भन्दा पनि यो चाहिँ मेरो नितान्त कला क्षेत्रको माया, किन 15-16 वर्षदेखि नै उहाँहरूको छत्रछायामा हुर्केको भएर उहाँले मलाई एज अ कलाकार अथवा हिरोइन या हिरो भन्दा पनि आफ्नै छोरी बहिनी जस्तो मान्नुहुन्छ जस्तो लाग्छ मलाई, म हो पनि, त्यही भएर पनि होला।
ओके। जाँदा जाँदै 36को आँकडा चैतको 27 गते देशैभर रिलिज हुँदैछ। अब एकदमै धेरै अपेक्षा गरेको चलचित्रमा चाहिँ 36को आँकडा पहिलो नम्बरमै पर्दछ, किनभने रेखा थापा डिएसपीको भूमिकामा देखिँदै हुनुहुन्छ।
हजुर
त्यो रेखा थापालाई फेरि पनि दर्शकहरूले हेर्न पाउँदै हुनुहुन्छ।
हजुर,
सो के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई हाम्रो फेरि भेट भइहाल्छ नि। दर्शकहरूलाई एकदमै मेरो चुले निम्तो, तपाईँहरू मेरो चलचित्र लास्ट टाइमको चलचित्र उपहारबाट अलिक निराश हुनुभयो जस्तो लाग्यो मलाई। तपाईँलाई त्यति धेरै मन परेन जस्तो लाग्यो मेरो क्यारेक्टर पनि। तपाईँहरूलाई निराश भएको पनि मैले अलिअलि महसुस गरेको थिएँ।
हजुर।
तपाईँहरू यसपालि चाहिँ 36को आँकडाबाट चाहिँ बहुत खुसी हुनुहुन्छ र 36को आँकडाले चाहिँ हरेक बुवाहरूलाई, हरेक आमा, हरेक छोरी, हरेक दाईहरूलाई गर्व महसुस हुनेछ। र एकपल्ट म हरेक समुदायका हरेक भनौँ न यसमा कुनै महिला पुरुष भन्दा पनि सबै दर्शकहरूलाई एकपल्ट आउन अनुरोध गर्छु। र यसपालि अझ तपाईँहरूले रिकल हुन्छ नि, निरुता सिंह देख्न पाउँदै हुनुहुन्छ तपाईँले। मलाई पनि एकदम एक्साइटेड भयो कि नृत्य।